सुशीला कार्कीजी वा कोही अरू संसद बाहिरबाट प्रधानमन्त्री हुनै हुँदैन भन्ने पनि जिकिर गरिन। मैले के भने भने संविधान कायम रहनुपर्दछ र संसद विघटन हुनु हुँदैन, कायम रहनुपर्दछ। त्यहाँबाट समाधान खोजिनुपर्छ। जस्तो कसैलाई पनि प्रधानमन्त्री संसदभन्दा बाहिरबाट बस्न पर्यो भने संसद त कायम थियो, संसद त जीवित थियो, संसदको बैठक चालु थियो। भोलिपल्ट 25 गते, 24 गते भोलिपल्ट 25 गते नै संसदको बैठकको दिन थियो, त्यो त पोस्टपोन गर्न लगाइयो, पोस्टपोन गर्न लगाइयो नि त। अनि 25 गते एकछिन संसद बसेर यस्तो पर्यो भन्दा त संसदले बुझ्थ्यो, म बुझ्थेँ, शेरबहादुरजीले बुझ्नुहुन्थ्यो, पार्टीहरूले बुझ्थे। र संविधानको धारा 76 मा एउटा उपधारा अन्तिममा उपधारा 7 भन्दा पछि एउटा उपधारा 8 राख्न सकिन्थ्यो, थप्न सकिन्थ्यो संशोधन गरेर। विशेष परिस्थिति परेमा राष्ट्रपतिले संसदभन्दा बाहिरको व्यक्तिलाई पनि प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ, प्रतिनिधि सभाभन्दा बाहिरकोलाई पनि नियुक्त गर्न सक्नेछ भनेर त राख्न सक्थ्यो, संशोधन गर्न सक्थ्यो। त्यो अधिकार त संसदसँग थियो। तलतिर स्पष्टीकरण भन्ने राख्नु पर्थ्यो र 6 महिनाभित्र चुनाव गराउने र 7औं महिनामा सरकार हस्तान्तरण गर्ने भन्ने त कबुल छ नि त। त्यो कबुल हुन्छ भने यो संशोधित बुँदा, यो संविधानको धारा 76 को 8 नम्बर बुँदा, यो संशोधित बुँदा जारी भएको मितिले 7 महिना कायम रहनेछ र स्वतः खारिज हुनेछ भनेपछि त संविधानभित्रैबाट त्यो काम गर्न सकिन्थ्यो, सुशीलाजीलाई नै ल्याउने भए पनि। त्यो नमान्नुपर्ने र संसद खारिजै गर्नुपर्ने, जनप्रतिनिधि जनप्रतिनिधि संस्थाप्रति वैरभाव राख्नुपर्ने कारण के हुन्थ्यो?